शुभकामना मन्तव्यका लागि राजनीतिज्ञ लेखक किरण गिरीज्यूलाई म शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मञ्चविहीन मञ्च दोस्रो भाग जुन लोकार्पण गरेर अबरझट र अनायास यो परिवेशमा मलाई जोड्नु भएकोमा म यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दछु। हार्दिक नमन। नारीहरूले गर्न सक्ने धेरै कुराहरू छन्। त्यो धेरै कुरामध्ये समाजको रूपान्तरण र सामाजिक चेतनाको स्तरलाई अभिवृद्धि गरेर आफ्नो सबै खालको प्रतिभाहरू, सबै खालको चाहिने क्षमताहरूलाई लिपिबद्ध गरेर एउटा मालाको रूपमा तपाईँहरूले जुन पस्कने काम गर्नुभएको छ, सबभन्दा पहिला ती चार होनहार दिदीबहिनीहरूप्रति म हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यो तपाईँहरूले सुरु गर्नुभएको, थालनी गर्नुभएको यो कुरा धेरै सहज ढङ्गले अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरूले राजनीतिको सवालमा संविधान हराएको सरकार, जय नारीदेखि लिएर समय बदलिसकेछ जस्ता समाजको मैले सिम्बोलिक रूपमा मात्र तीन चारवटा विषयहरू यहाँ उक्काएको हुँ। धेरै विषयवस्तुहरू, जे जीवन एउटा बालकको चाहिने आत्मकथादेखि लिएर समाजको सबै तह पक्ष र तबकाको चाहिने चित्रण गरेर जुन तपाईँले नेपाली समाजको बहुआयामिक स्वरूपलाई पस्कने प्रयास गर्नुभएको छ, त्यसको लागि म तपाईँलाई हृदयदेखि नै हार्दिक धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु। मैले यहाँ यतिका दिदीबहिनीहरूलाई देखिसकेपछि मलाई एउटा के याद आयो भने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले 33% महिलाको अधिकारलाई सुरक्षित गरेको कारणले आज नेपाली महिलाहरू संसदमा, सरकारमा र समाजको सबै तह र तबकामा हेपिएर होइन, दबिएर होइन, अधिकारका साथ, अस्तित्वका साथ, सहअस्तित्वको लडाईँलाई जितेर तपाईँहरूको प्रतिनिधित्व स्थापित भएको छ। त्यति मात्र होइन, तपाईँ सबैले गर्व र गौरव गर्नुपर्ने कुरा तपाईँको प्रतिनिधि यो देशको राष्ट्रपति भइसकेको अवस्था छ। त्यो इतिहास तपाईँहरूले बुन्नु भएको हो, त्यो इतिहास तपाईँहरूले बोक्नु भएको हो। आज यो राजनीतिक प्रणाली र यो गणतन्त्रलाई पनि प्रश्न उठाउने सडकमा आवाजहरू छचल्किरहेका छन्, त्यसप्रति पनि तपाईँ सचेत र सजग हुनुपर्दछ। यो तपाईँहरूको अस्तित्वको एउटा चाहिने विकासमा आएको सानो एउटा धमिराको रूपमा आएको छ। म यति मात्र भन्छु अहिले। र अन्त्यमा म तपाईँहरूको धेरै लामो समय लिन चाहन्न। एउटा संयोगले मेरो आदरणीय मित्र, मेरो असाध्यै निकट मित्र कमलजी, जो यहाँ म निरन्तर एउटा मेरो आफ्नो लेखन कुञ्ज, मेरो घर जस्तो, मेरो चाहिँ आफ्नो एउटा फोरम जस्तो गरी म यहाँ निरन्तर आइरहने मेरो आदरणीय मित्र कमलजी, वरिष्ठ पत्रकार टङ्क पन्तजी, हामी निरन्तर झन्डै झन्डै 25-30 वर्षदेखि हामी सहयात्री हौँ पत्रकारिताको बाटमा। धेरै लामो यात्रा हाम्रो सहयात्री हौँ। यद्यपि म एउटा राजनीतिक कर्मीको रूपमा पनि अहिले क्रियाशील छु, त्यो पाटोतर्फ म गइरहेन। र म तपाईँहरूलाई के होइन, जीवन सदा सकारात्मक छ, सदा रचनात्मक छ। जीवन तपाईँको हो, तपाईँको जीवन you are sovereign, तपाईँ सार्वभौम हुनुहुन्छ। तपाईँलाई कोही माइका लालले अथवा कसैले प्रश्न गर्ने अधिकार र हैसियत छैन। परमात्माले तपाईँलाई एउटा सार्वभौम, स्वतन्त्र र सभ्य नागरिकको रूपमा पठाउनु भएको छ। त्यो पनि महिलाको रूपमा, मातृशक्तिको रूपमा, आमाको रूपमा, नारीको रूपमा पठाउनु भएको छ। तपाईँ यो संसारको शक्ति हो। कहिले पनि आफूलाई कमजोर, एक दुईवटा कविताहरूमा मैले त्यो कमजोरको भावहरू छचल्किएको हुनाले त्यसलाई रोक्ने काम गर्नुहोस्। म तपाईँहरूको टाढा भए पनि, आज मात्र जोडिएको भए पनि तपाईँको यो अभियानमा निरन्तर साथ, सहयोग र समर्थन रहिरहनेछ। पुनः एकचोटि यति राम्रो सङ्गालोलाई समाजमा पस्केर अब समाजको सम्पत्तिको रूपमा तपाईँले यो मेरो सम्पत्ति बनाइदिनु भएको छ, त्यसको लागि फेरि एकचोटि यहाँहरू सबैलाई हार्दिक नमन र मलाई दुई शब्द बोल्ने अवसर जुटाइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद र हार्दिक नमन गर्दै मेरा शुभकामनाको मन्तव्य यही पस्कन्छु र तपाईँहरूबाट ओझेल पर्दछु। यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल।